Welcome to my new vlog. यसै गरी म आज चाहिँ बाहुनथान जाने हो र हजुरहरूलाई हिजो भएको भ्लग्समा भनेको थिएँ बाहुनथान जाने भनेर, र हिजो पानी पऱ्यो र हिजोको प्लान क्यान्सल भयो र हिजो आफैमा गएर भ्लग बनाइयो र आज बाहुनथान गइनेछ। र बाहुनथानबाट हिजोको भ्लग्स चाहिँ भर्खर एडिटिङ गरेर कम्प्लिट भयो र अब चाहिँ बाहुनथान हिँडेको भ्लग्स बनाउन र सपना लगाउँछु र त्यसपछि अब त्यसपछि चाहिँ बाहुनथान जाने। So let's go. ल गाइज हेर्नुहोस्, हामी चाहिँ बाहुनथान हिँडेको र यहाँ हेर्नुहोस् वालिङबाट तरेको पुल चाहिँ यो चाहिँ पुल हो। हेर्नुहोस् तल चाहिँ पुरा खोला बढेर यस्तो खतरनाक छ। भर्खर हिजो पानी परेको थियो र आज चाहिँ पानी परेको छैन। हेर्नुहोस् खोला कस्तो छ, हिजोको पानीले गर्दा खोला बढेर यस्तो छ। र हेर्नुहोस् पारी सारी त्यता उताका सिनहरू र हाम्रो साथीहरू अगाडि हिँडिसकेका छन्। र हेर्नुहोस् पारी चाहिँ हामी चाहिँ अब उता माथि टप फ्लोरमा जाने हो। र हेर्नुहोस् यहाँ, let's go.
अब चाहिँ हामी हिँडेका छौँ बाहुनथान। होइन, ए छाता यसो यो पकड त। ल गाइस, अब चाहिँ हेर्नु हामी भर्खर वालिङबाट माथि निक्लेका छौँ होइन। हेर्नुहोस् पारी डुड, हेर्नु यता हाम्रो टिम आउँदैछ छापा ओढेर र सङ बजाउँदै फुल चिलमा। हेर्नुहोस् ल, एउटा दोस्त चाहिँ अगाडि ती थकाइ लाग्यो नि त। यहाँ एउटा घर रहेछ होइन। हट, हामी चाहिँ अब माथि चाहिँ निक्लिनु पर्यो घरमा। ओ तेरी, बाटो चिप्लो रहेछ नि त होइन।
हामी मेरो मान्नुहुन्छ भने यसलाई लाइक
यत्रा दिनसम्म भ्लग अपलोड गरिएको थिएन किनकि हाम्रो इक्जाम थियो र बल्ल आज बल्ल आज इक्जाम भ्याइएर ट्याक्क अब चाहिँ यो भ्लगमा आएको र बाहुनथान होइन।
यसलाई भाइरल नगराइदिनु। हजुरको छेउमा आएको भने।
हजुरको छेउमा आएको होइन, हाम्रो दोस्तको कुरा। ल। Life is rock! Life is rocks, bye!
मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
ल गाइस हेर्नुहोस्, वालिङको फुल भ्यू। पछाडि चाहिँ हाम्रा ऊ मित्रहरू आछन्। भाइ यार भ्यू त बबाल छ। बाहुनथान अहिले चाहिँ ट्याक्कै 11, 12, 2, 1, 12 बज्यो होला। यता चाहिँ ऊ पुरै। हेर्नुहोस् भ्यू, भर्खर भर्खर पानी बिसाएको छ, फुल कुहिरो। ल गाइस, आज चाहिँ हाम्रो टिम हेर्नुहोस् यता कता बाहुनथान हिँडेको छ। फुल पानी परेको थियो, अहिले बिसाएको छ, पसिनाले कपाल सपाल भिजेको छ। हजुर हेर्नुहोस् गाइस, लास्ट लास्ट गर्मी भए भर्खर पानी बिसाएको छ। घाम लागेको भए त झन् झुल हुन्थ्यो। ल गाइस हेर्नुहोस् बाटो चाहिँ ओपी छ, ओपी। हेर्नुहोस् वालिङ लाज किन बाबा, हामी त एकदम लफङ्गा। ल गाइज हेर्नुहोस् पछाडिको सिन। हेर्नुहोस् हाम्रो ग्याङ चाहिँ पुरा खोपी खतरा होइन। ए अझ हामी बाहुनथान पुगेका छैनौँ, अझ कति लाग्छ थाहा छैन, आधा एक घन्टा कति लाग्छ होइन। त्यसैले हेर्नुहोस् पछाडि चाहिँ त्यो खोपी हाम्रा किलरहरू आखान्थे। गाइज हेर्नु अब चाहिँ हामी कति मिनटमा पुग्छ भने 1 घन्टा।
ए घुम्दै आयो बाहुनथानको डाँडैमा, बाहुनथानको डाँडैमा आउन कान्छी
घुम्दै आयो बाउनथानको डाँडैमा, सरम किन बस्देऊ न आडैमा।
रामदी पुलैमा माया सलल गण्डकी तिमी मनैमा।
हेर्नुहोस् गाइज हाम्रो गीत चाहिँ होइन खतरा छ के।
ए तिमी मुटु मेरी हौ धड्कन,
अहम मेरी हौ धड्कन।
एकचोटि
हाँसेर बोल न धेरै।
ल ल
हे कुन गीत आउने?
अह
गलबन्दी है। ल ल
ल
घुम्दै आयो बाउनथानको डाँडैमा,
बाहुन
बाहुनथानको डाँडैमा
लाज नमान बसिदेऊ आडैमा,
ए घुम्दै आयो
डाँडैमा
गलबन्दी
गलबन्दी च्यातियो तिमीले तानेर
बोलाउन।
ल गाइज हेर्नुहोस् हामी चाहिँ अहिले बाहुनथानमा आइपुगेका छौँ र हेर्नुहोस् यहाँबाट 2 मिनटमा बाहुनथान पुगिन्छ र त्यहाँ हेर्नुहोस् एउटा मात्र रुख छ र त्यो बाहुनथान हो। र हेर्नुहोस् यहाँ अहिले कुहिराले सब भ्यू जति छेकेको छ र हेर्नुहोस् जताततै कुहिरो छ र त्यहाँबाट एउटा यो बाटो छ एउटा जाने, यहाँबाट रोड छ ट्याक्क होइन। यहाँबाट त्यहाँ सिङ्गल ट्री, त्यहाँ यो बाहुनथान हल्का मान्छे पनि रहेछन् त्यहाँबाट देखिएको छ यहाँबाट।
अहिले कहाँ बाहुनथान छौँ होइन। यसै गरी यो हेर्नुहोस् यता पुरा भ्यू पछाडिको भर्खर चाहिँ कुहिराले पुरा ढाकेको होइन। माथि चाहिँ ट्याक्क लाएर
तेरी मेरी गल्ला हो कि मजबुर
हाम्रा केटाहरू यहाँ पागल भएछन्। त्यसैले अब हामी माथि पिङ्क हाउसमा जानेछौँ र हेर्नुहोस् सिङ्गल ट्री, त्यहाँ सिङ्गल ट्रीबाट पिङ्क हाउसमा जानेछौँ। त्यसैले फुल वाच गरिदिनु होला। अब चाहिँ हामी भर्खर बाहुनथानबाट आएको होइन, बाहुनथानबाट हिँड्यो र अब हामी चाहिँ अब अगाडि हिँड्छौँ। त्यो बाहुनथानबाट भर्खर भर्खर हिँडेको अब कहाँ पुगिन्छ होइन। हेर्नुहोस् यहाँ पुरा बाटो ब्लक रहेछ, त्यसैले अगाडि जान पाइएको छैन राम्ररी होइन। ल गाइज,
हेलो हेर्नुहोस् गाइज अब चाहिँ हामी यहाँ एन्ट्री गरेका छौँ पिङ्क हाउसमा र हेर्नुहोस् यता छेउतिर ऊ रहेछ पुरा खाने ठाउँ र यहाँ हट सेप रहेछ र हेर्नुहोस् यतापट्टि चाहिँ ट्याक्क खाना खाने ठाउँ र त्यहाँ फोटो खिच्ने र यहाँबाट वालिङको फुल नेचुरल भ्यू देखिँदो रहेछ र त्यता चाहिँ पिङ खेलेका छन् हाम्रा साथीहरू। र हेर्नुहोस् यहाँबाट पिङबाट वालिङको फुल भ्यू ट्याक्क वालिङको फुल भ्यू र यहाँ नास्ता खाने ठाउँ रहेछ ठ्याक्क। अनि यहाँ फोटो खिच्नलाई बेस्ट ठाउँ र यहाँबाट फुल भ्यू देखिँदो रहेछ वालिङको।